होइन, सन्जिता धमलालाई चाहिँ कानुनै नलाग्ने यो कस्तो कानुन रहेछ क्या? चाहिँ मेयर साहबको कार्यकक्षमा गएर अन्टसन्ट बोल्दा केही नहुने, तर ती चेलीबेटीलाई गिरफ्तार गर्नुपर्ने कारण के हो? रमेश लेखकज्यू, तपाईँले यसको जवाफ दिनु जरुरी छ। गृहमन्त्रीज्यू, त्यहाँको सिडिओ साहबले आफ्नो तजबिजी प्रयोग गरेको हो कि देशभक्त कर्मठ श्रमजीवी दिदीबहिनीहरूलाई अहिले गिरफ्तार गरेको सुन्दा म त छक्कै परेँ। यो कस्तो उल्टो अहिले अब ती चेलीबेटी पक्राउ परेको चाहिँ मेयर साहबले पुष्टि गर्नुभएको छ र ती चेलीबेटीहरू जो निर्दोष छन् वास्तवमा र उनीहरूलाई कुनै पनि किसिमको अभियोग लगाएर कारवाही नचलाइयोस् म भन्छु।
Subscribe now and press the bell icon.
पुन्य गौतम सर हुनुहुन्छ, उहाँ यतिखेर नेकपाका पनि राजनीतिक नेता हुनुहुन्छ। आज हामी धरानमा भएका अहिलेका नयाँ गतिविधिका विषयहरू कुराकानी गर्नेछौँ। सम्पूर्ण मिडियामा पुन्य सर स्वागत गर्न चाहे हजुर।
Thank you so much, धन्यवाद।
यस्तो पानी परिरहेको छ पुन्य सर, होइन?
होइन,
कहाँ पुगेर आउनुभयो तपाईँ पानी झरीमा पनि?
अब बर्खा टाइममा आकाशबाट पानी नपरेर के तेल त पर्दैन होला, त्यसकारण अब पानी परेको छ, धरतीमा पानीको आवश्यकता छ, रुच्दै भिज्दै काम गर्नुपर्ने अवस्था छ। हामी छाता ओढेका छौँ, मच्छरले टोकेको छ। यस्तो प्रतिकूलताको बावजुद पनि हामी राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा सहज ढङ्गले कुरा गर्दैछौँ।
जस्तै पुन्य सर, यतिखेर तपाईँ धेरै होइन हर्क साम्पाङको विषयमा बोल्नुहुन्छ, जुन त्यो अस्ति सन्जिता धमलाको विषयमा उहाँको चाहिँ होइन जुन अब विरुद्धै भनौँ न, उहाँले त्यो गतिविधि गरे बापत चाहिँ दिदीबहिनीहरूले चाहिँ नारा जुलुस गर्नुभएको विषयमा अहिले भर्खरै मात्रै धरान इलाका प्रहरीले चाहिँ उहाँहरूलाई गिरफ्तार गरेर चार पाँचजनालाई यतिखेर सुनसरी जिल्लामै पुर्याइसकेको अवस्था छ। यस विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यो लोकतन्त्रमा वाक स्वतन्त्रता हुन्छ र वाक स्वतन्त्रतालाई संवैधानिक प्रत्याभूति भएको देशमा उल्टो गङ्गा बगाउनु भएन। अब रमेश लेखकज्यू गृहमन्त्री हुनासाथ यो खालको उल्टो गङ्गा किन बग्यो?
हजुर।
वास्तवमा जसले न्यायको अपिल गर्नुभएको थियो, विकासवादी आदरणीय देशभक्त मेयर हर्क साम्पाङज्यूलाई डिस्टर्ब नगर, काम गर्न देऊ, भित्र गएर चर्चरी बाज्ने होइन भनेर जो चेलीबेटीहरूले आवाज बुलन्द गर्नुभयो, उल्टै उहाँहरूले सन्जिता धमलाको यो जुन खालको अराजक गतिविधि छ त्यसलाई नियन्त्रणमा लिनको लागि अपिल आह्वान गर्दै उहाँहरूले उजुरी गरिरहनु भएको थियो। उल्टै ती देशभक्त कर्मठ श्रमजीवी दिदीबहिनीहरूलाई अहिले गिरफ्तार गरेको सुन्दा म त छक्कै परेँ। यो कस्तो उल्टो चक्र हो? जसलाई सम्मान गर्नुपर्छ त्यसलाई गिरफ्तार, जसलाई वास्तवमा अनुसन्धान गर्नुपर्छ त्यसलाई चक्लेट उपहार भने जस्तो भयो। र म छिटोभन्दा छिटो, मेयर साहबले पनि भन्नुभएको छ, छिटोभन्दा छिटो अविलम्ब ती विकासवादी चेलीबेटीहरूलाई रिहा गर्न, ससम्मान बिना शर्त रिहा गर्न सरकारलाई अपिल गर्छु र सम्भवतः आशावादी हौँ रिहा हुनेछन्। र कानुनी रूपमा पनि मेयर साहबले अब त्यहाँ वकिलहरू ठिक पार्नुपर्ने अवस्था भयो।
जस्तै यो किन यस्तो भइरहेको छ? भर्खरै मात्र नयाँ सरकार होइन बनिरहेको छ, जुन तपाईँ पनि यतिखेर सरकारमै हुनुहुन्छ भनौँ, यो नयाँ सरकार बन्ने बित्तिकै चाहिँ त्यसरी किन गिरफ्तार गरियो?
म त सरकारमा छैन, तर हाम्रो पार्टी नेकपा एमाले सरकारमा छ। होइन, यो कहिलेकाहीँ के हुन्छ भने सरकारको भन्दा पनि त्यहाँ मैले बुझेको अब त्यो पत्रकार महासङ्घ आदि इत्यादिले ज्यादै ठुलो दबाब दिएको भन्ने कुरा आएको छ होइन। अब विभिन्न सङ्घ संस्थाहरू, अब सन्जिता धमलाले पनि आफ्नो पावर देखाएकी होइन् के होला, तर यस्तो नगरियोस्, किनभने आखिर सन्जिता धमलाले धरानका चेलीबेटीहरूको इज्जतमाथि धावा बोलेको कुरा त वेल अन्डरस्टुड छ, सबैतिर आएको छ। मेयर साहबको कार्यकक्षमा गएर चर्चरी बाजेकी छिन्। आखिर ती चेलीबेटीले के गल्ती गरे त बिचरा? न कुनै हिंसा गरेका छन्, न कुनै झडप गरेका छन्, न केही बिगारेका छन्। उनीहरू आफ्नै आटो रोटी खाएर श्रम गर्ने र विकासको कामको लागि मेयर साहबलाई साथ दिने ती चेलीबेटीमाथिको जुन निर्मम गिरफ्तारी छ त्यसले लोकतन्त्रको धजिया उडाएको छ। लोकतन्त्रमा वैयक्तिक स्वतन्त्रता हुन्छ, अभिव्यक्ति स्वतन्त्रता हुन्छ र यसरी आवाजलाई खोज्ने र न्यायको भिख मागिरहेका, न्यायको अपिल गरिरहेकाहरूलाई नै गिरफ्तार गरेपछि न्याय त स्यालको सिङ जस्तो दुर्लभ हुन्छ। त्यसकारण उनीहरूलाई शीघ्रातिशीघ्र यथाशीघ्र रिहाई गर्नको लागि अपिल गर्छु। हुन त हेर्नुहोस्, हल्ला त के के आउँछ, के के जिबी राई नै पक्राउ भन्छन्, कोहीले कोहीले के भन्छन् होइन, अब दुर्गालाई नै भन्छन्। तर अहिले अब ती चेलीबेटी पक्राउ परेको चाहिँ मेयर साहबले पुष्टि गर्नुभएको छ र ती चेलीबेटीहरू जो निर्दोष छन् वास्तवमा र उनीहरूलाई कुनै पनि किसिमको अभियोग लगाएर कारवाही नचलाइयोस् म भन्छु।
जस्तै यतिखेर धरानमा जुन होइन यतिखेर साउन लागिसकेको छ, अब नयाँ बजेट बनाउने बेलामा नगरसभा पनि भइरहेको छैन होइन, एकजना कर्मचारी को विषय जस्तो कुरा पनि हामीले बुझ्न सक्छौँ। यो किन नगरसभा भएन जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, नगरसभा नहुनु नि दुर्भाग्य हो। जसरी सङ्घीय संसदले केन्द्रमा बजेट तय गर्छ, त्यसै गरी नगरसभा बसेर त्यहाँको एसेम्ब्ली हो, त्यो संसद हो नगरसभा भनेको, त्यहाँको स्थानीय सत्ताको संसद जस्तो हो कार्यपालिका, त्यो बस्नु पर्थ्यो नि त। त्यसले बजेट तय गर्ने कुरो त लडतरो होइन, बजेट भनेर त सबैलाई चाहिएला कि धरानको विकास चाहिएको छैन ती बहिष्कारवादीलाई। धरानमा यत्तिकै छोडिदिने, लथालिङ्ग भताभुङ्ग मेयर साहबलाई असफल बनाउने नाममा यिनीहरूले जो खेलो फड्को गरेका छन् त्यो साह्रै नै घटिया कुरा छ। र छिटोभन्दा छिटो नगरसभा बसाएर बजेट तय गरेर कार्यपालिका बसेर असहमतिको बिचमा भने पनि लानुपर्छ। र त्यस्तै पऱ्यो भने भोलि देखा जाएगा मेयर साहबले नगरसभा यदि स्मुथली चल्न सक्दैन भने आफ्नो तरिकाले बजेट पेस गरेर कार्यान्वयनतिर जानुपर्छ। अब कर्मचारीको कारणले त्यहाँ घरि फलाना कर्मचारी राख्नु पर्यो, तिलाना राख्नु पर्यो, फलानालाई हटाउनु पर्यो, यो खालको जुन घिड्केसो आएको छ यो त काममा टाङ अडाउने कुरो हो। त्यसैले मैले भन्न खोजेको कुरा के भने सरकार भएको अनुभूति दिलाउनु पनि मेयर साहबले तुरुन्तै बजेट कार्यान्वयनमा लानुपर्छ पेस गरेर।
यो नगरसभा भएन भने पनि धरान चल्छ।
होइन, अब यहाँ राजा मरेर राज्य अड्किँदैन भन्ने एउटा उखान थियो नि, त मैले भन्न खोजेँ नगरसभा यिनीहरूले बस्नै दिएनन् भने गर्ने के? गर्ने के हो भने बजेट कुनै न कुनै हिसाबले प्रकाशित गर्ने, बजेट प्रस्तुत गर्ने र जनताको बिचमा जाने, अनुमोदित गर्ने। हेरौँ त कसले बजेटलाई उ गर्छन्, हर्डल गर्छन्। खबरदार, म तपाईँलाई भन्दैछु। जस्तो अब भनौँ न, हाम्रो देशमा कस्तो छ भने रवि लामिछानेजी चितवन जानुभयो, त्यहाँ गोताखोरले काम गरिरहेको छ, खोजिरहेको छ होइन। अब त्यहाँ गएर अब त्यहाँ उहाँले रिपोर्टिङ गरे जस्तो गरिरहनु भएको छ, त्यो होइन नि त। गर्ने भनेको त गृहमन्त्री हिजो भर्खरै उहाँ रिटायर हुनुभएको, उहाँले गर्ने धेरै काम छ। र अर्को कुरो रवि लामिछानेज्यूको संरक्षणमा सन्जिता धमला रहेको कुरो मेयर साहबले गरिरहनु भएको छ। र मेयर साहबले अर्को स्ट्याटस पनि के लेख्नु भएको छ भने खबरदार, उहाँको भाव चाहिँ यही छ, भाषा यही नभए नि अरब, दुबई, कतार लगायत खाडी मुलुक, देश विदेश, अमेरिका, युरोप, भारत जहाँसुकै भएका देशभक्त नेपाली जसले रेमिटेन्स दोहेर राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्छन् ती देशभक्तहरूको अपमान नगर्नु भनेर उहाँले खबरदारी पनि गर्नुभएको छ। र यो कुरामा उहाँ हाइली कन्सियस हुनुहुन्छ। अब जहाँसम्म रवि लामिछानेजीले को त्यो कार्यकर्ता भनेर आफूलाई दाबी गर्ने सन्जिता धमलाले केही समयदेखि कतिसम्म भन्न भ्याएकी रहेछन् भने त्यो 10 रुपियाँ पार्किङ शुल्कको पनि उनले विरोध गरेन्। त्यो त जायज थियो नि त, धरानमा अत्यन्तै सस्तो पार्किङ शुल्क हो, त्यो नहुँदाखेरि यातायात व्यवस्थापन भएन भन्ने कुरा आएको थियो। त्यसकारण चाहे एयरपोर्टको सवालमा होस्, मलाई जहाँसम्म लाग्छ एयरपोर्ट त धरानमा नितान्त आवश्यक परिसक्यो, त्यो एयरपोर्ट जरुरी भइसक्यो। त्यसैले मैले तपाईँलाई भन्न खोजेँ, जनताको खाना नाना छानाको लागि प्रतिबद्ध भएको स्थानीय सरकार हो यो हर्क साम्पाङज्यूको। उहाँ भोलि सिंहदरबारमा अगाडि बढ्न सक्ने व्यक्तित्व हो, त्यस कारणले उहाँलाई रोक्नु भएन, छेक्नु भएन, उहाँले आफ्नो तरिकाले काम गरिरहनु भएको छ। अब तपाईँलाई जस्तो दुर्गा प्रसाई स्टाइलले उहाँले बकवास गरेको त होइन नि, दुर्गा प्रसाई अन्टसन्ट बोल्छन्, जे पनि बोल्छन्, जे पनि गर्छन्, अनप्रेडिक्टेबल छन् होइन, तपाईँले देखिरहनु भएको छ। अब मुकुल ढकालको त्यस्तै स्वच्छन्द अभिव्यक्ति छ। रवि लामिछानेजी काम गर्नेभन्दा बढी बोल्ने काम गरिरहनु भएको छ। हर्क साम्पाङज्यूले अब सङ्घीय सरकारसँग पनि मेरो विचारमा सहकार्य गर्दै त्यहाँ एयरपोर्टको मामिलालाई पनि तीव्र रफ्तारमा अगाडि बढाउनुहुन्छ, किनभने कोका खोलादेखि कोशीसम्मको पानी ल्याएर जनतालाई खुवाउनु छ, उहाँका हजार काम छन्, त्यो काममा उहाँ सफल हुनुहुन्छ, म ढुक्क छु।
जस्तै अब नेपालमा जे गरे पनि भयो, जे बोले पनि हुने रहेछ भन्ने चाहिँ प्रश्न भयो जुन सन्जिता धमलाको यो गतिविधि हेर्दा होइन पुण्य सर?
होइन, सन्जिता धमलालाई चाहिँ कानुनै नलाग्ने यो कस्तो कानुन रहेछ क्या?
अस्ति जस्तै फेरि सोह्र धरानदेखि एउटा विज्ञप्ति निकालेको थियो रासोपाको सदस्यता नरहेको सन्जिता धमला, तपाईँले भन्नुहुन्छ रवि लामिछानेले बचायो।
सदस्य होइन, मैले त अब एकर्डिङ टु मेयर साहब उहाँले चाहिँ नजिक रहेको भन्नुभयो, सदस्य रहेको नरहेको त हामीलाई के थाहा, शुभचिन्तक हुन सक्छन्, भोटर हुन सक्छन्, के हुन सक्छन्। तर एउटा कुरा पक्का के हो भने उनी के हुन् र के होइनन् छोडिदिनुहोस्, it's doesn't matter, I have a many प्रुफवाला अङ्ग्रेजी गल्ती गर्दै हिँड्ने र धरानका इमान्दार चेलीबेटीहरूको नैतिकतामाथि प्रश्न उठाउने, उल्टै मेयर साहबलाई चाहिँ मेयर साहबले आफ्नो गर्लफ्रेन्ड भन्नुभयो आफूलाई भनेर उनले विज्ञापन गरेकी छिन्। अर्काको घर ताके अवस्था जस्तो देखिन्छ। हो, यसरी हो अफवाह फैलाउने सन्जिता धमलाको लागि छुट्टै छुट वाओ भन्ने छ।
जो पीडित उनीहरूलाई नै प्रहरीले गिरफ्तार गरेछ नि त पुण्य सर।
अब पूर्व मेयरले समेत मनोज म्याङमोजीले काँधैमा बोक्नु भएको छ होइन, संरक्षण दिनुभएको देखिन्छ। तर बिचरा हर्क साम्पाङज्यूको श्रम अभियानमा जोडिएका ती चेलीबेटीहरू जो वास्तवमै धरान बनाउनुपर्छ भनेर प्रतिबद्ध हुनुहुन्छ, स्वर त चर्को त सन्जिताकै थियो त, उनले चाहिँ मेयर साहबको कार्यकक्षमा गएर अन्टसन्ट बोल्दा केही नहुने, तर ती चेलीबेटीलाई गिरफ्तार गर्नुपर्ने कारण के हो? रमेश लेखकज्यू, तपाईँले यसको जवाफ दिनु जरुरी छ। गृहमन्त्रीज्यू, त्यहाँको सिडिओ साहबले आफ्नो तजबिजी प्रयोग गरेको हो कि एसपी साहबले पनि के भन्नुहुन्छ यो विषयमा हामीलाई थाहा भएन। तर ती चेलीबेटीहरू जो गिरफ्तार गरिएको छ उनीहरूलाई बाइज्जत रिहा गर्नको निम्ति म अपिल गर्छु।
जस्तै यो अहिलेको नयाँ सरकार विषयमा चाहिँ के भन्नुहुन्छ पुण्य सर? तपाईँ हाम्रो पनि छिटै मन्त्री हुने पालो आउला जस्तो छ, एक दुई महिनामा यसरी सरकार चेन्ज भयो भने त होइन र?
त्यही त भने अब होइन, यस्तो हो, अहिले चाहिँ कम्पेरिटिभली स्थिरतातिर देशलाई लानुपर्छ। भाँड भैलो जथाभावी भयो, अराजकता मौलायो, मण्डलीय तन्त्रले शिर उठाउन खोज्यो भनेरै र यो थ्रेसहोल्डवाला कुरोमा पनि अलिकति हामी रिजिड हुनुपर्छ, अलिक कठोर हुनुपर्छ। यो कम थ्रेसहोल्ड राख्दाखेरि धेरै च्याउसर आए शक्तिहरू जसले अस्थिरताको भाँडभैलो लगाए र राष्ट्रिय सभाको अध्यक्षलाई नै पदीय पदेन उपराष्ट्रपति बनाउनुपर्छ र यो जुन ढङ्गको अहिलेको विकृति विसङ्गति छ यसमाथि विजय प्राप्त गर्नुपर्छ भनेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा नयाँ सरकार गठन भइसकेको छ। यसले जनतामा आशाका नवकिरणहरू उजागर गरेको छ र सरकार विरोधी मात्रै होइन, यो देश विरोधी मण्डलीहरू अहिले नेकपा एमाले जसले trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाललाई हिस्सा बनायो, नेपालको राष्ट्रियतालाई सुदृढ गरो, जिडिपी बढायो, त्यसलाई गाली गर्ने, हचुवाका कुराहरू गर्ने, वाहियात हाउडे कुरा गर्ने, दुर्गा प्रसाईका भात खौरेहरू जसलाई राजनीतिको र थाहा छैन, 2-5 कक्षा पढेका छन्, केही चेतना पनि छैन, ज्ञान पनि छैन, त्यस्ता हाउडेहरूले हावादारी गफ गरेर सरकार हच्किँदैन, सरकारले काम गर्छ। मेरो विचारमा हर्क साम्पाङज्यूले पनि एयरपोर्ट बनाउने र कोशीको पानी खुवाउने सवालमा सङ्घीय केन्द्रीय सरकारसँग सहकार्य गरेर अगाडि बढ्नुहुन्छ र म यसमा ढुक्क छु कि हर्क साम्पाङज्यूले लिएको पोलिसी अर्ग्यानिक छ, ब्याक टु नेचर जिन्जा क्रुसोको मान्यता अर्थात् प्रकृतितिर फर्क टाइपले उहाँ अगाडि बढिरहनु भएको छ र उहाँलाई सफल हुने गुन्जाइस छ, म यही भन्छु।
हुन्छ, समय र जानकारीको लागि तपाईँलाई धेरै धेरै।
Thank you so much.